को अनुहार हेर्दा दुधको साँची बिरालो भन्ने उखान चरितार्थ हुने कुरा निश्चित जस्तै देखिएको छ। सहकारी ठगी प्रकरण हाम्रो अगाडि छ। आफूलाई अब्बल क्रान्तिकारी भ्रष्टाचार नियन्त्रणको मसिया ठान्नेहरूले नै यसमा मुछिएका छन्। हजारौं जनता सहकारी ठगीबाट प्रताडित भएका छन्। यो काण्डले मिटर ब्याजी पीडित जनताको समस्या ओझेलमा पारेको छ। सङ्क्रमणकालीन न्यायको विषय अलपत्र परेको छ। यस सम्बन्धी विधेयक प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेको छ। यसका केही विषयहरू टुङ्गो लगाउन बाँकी रहेको छ। मानव अधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्याको, दोहोरो भिडन्त बाहेक गरिएको हत्याको सन्दर्भमा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई सम्बोधन गर्ने सन्दर्भमा, मानव अधिकारको उल्लङ्घनको घटनामा मेलमिलापको लागि पीडितको स्वतन्त्र रायको सन्दर्भमा र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर कम गर्न सकिने अवस्था गर्ने भए प्रतिशत नै तोकेर जाने भन्ने विषय जस्ता विषयहरू गम्भीर रूपमा छन्। गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई कसरी अनदेखा गर्न सकिन्छ? राज्यले प्रतिरोधको लागि युद्धमा पठाएका सुरक्षाकर्मीहरूलाई होलसेलमा कसरी पीडक भन्न सकिन्छ? एकपक्षीय मात्र न्याय खोज्ने अभिप्रायबाट ल्याएको यो विधेयकलाई जस्ताको तस्तै कुनै हालतमा पनि स्वीकार गर्न सकिँदैन। यो विधेयक पीडित मैत्री हुनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। यो विधेयक सहमतिमै पारित हुनु जरुरी छ। सहमति नजुटाई बहुमतको आधारमा यदि यो विधेयक पारित गरिन्छ भने नेकपा एमाले यसको विरुद्धमा उभिनेछ। धन्यवाद।
माननीय सदस्य रमेशचन्द्र रायमाझी।
आफ्नो अभिव्यक्तिहरू, आफ्नो पार्टीका अभिव्यक्तिहरू स्वतन्त्र रूपले राख्न अवसर प्राप्त गरेको थियो, ती शहीदहरूप्रति सम्झना गर्न चाहन्छु र उहाँहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यो अधिवेशनको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीहरूलाई यो दिन ल्याउनको लागि नेतृत्व गर्ने बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, वामपन्थी आन्दोलनका नेतृत्व गर्ने नेताहरू पुष्पलाल, मदन भण्डारी, महिला नेत्री मनमोहन अधिकारी, महिला नेत्री मङ्गलादेवी सिंह, शैलजा आचार्य, साना प्रधानलाई पनि एकपल्ट म सम्झन चाहन्छु। उहाँहरूको योगदानले हामीहरू आज यो खुल्ला राजनीतिमा छौँ र हामी सत्तापक्ष र प्रतिपक्षको भूमिकामा पनि पुग्ने अवसर हामीलाई ती नेताहरूले, ती अग्रजहरूले दिएको कारणले आज यहाँ उपस्थित छौँ। वास्तवमा हाम्रो रूप परिवर्तन हुन्छ। मलाई कहिलेकाहीँ अनौठो लाग्छ, सत्तामा हुँदा हामी आफूलाई मान्छे ठान्छौँ, आफूलाई ठुलो मान्छे ठान्छौँ, प्रतिपक्षमा पुगेपछि हामी आफूलाई सबै चिज समाप्त भएको, अब केही हुँदैन, निराशाको जस्तो अवस्थामा आफूलाई त्यो खालको उभ्याएको देख्छु मैले राजनीतिमा। त्यस्तो होइन, राजनीतिमा यो निरन्तर रूपले गरिराख्ने कुरा हो, परिवर्तनको कुरा हो। हामीले ल्याएको परिवर्तन हाम्रा बारेमा प्रश्नहरू उठिरहेको छन्। आज हामीले के का लागि परिवर्तन गरेका थियौँ? हामी मुलुक र जनताको लागि परिवर्तनमा लागेका मान्छेहरू आज हाम्रा बारेमा प्रश्न उठ्दाखेरि हामी सबै राजनीतिक दलका, विशेष गरेर 62-63का जनआन्दोलनमा सहकर्मी भएर हिँडेका राजनीतिक पार्टीहरू बसेर यसलाई साम्य पार्न किन हामी प्रयास गर्दैनौँ, हामी कोसिस गर्दैनौँ, हामी त्यो बाटोमा किन जाँदैनौँ? हामी कहीँ वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ, प्रधानमन्त्रीले बोलाएको मिटिङमा गयौँ भने पनि मिडियाले पनि प्रश्न उठाउने। हामी यो व्यवस्थाको पक्षमा छौँ, हामी यो व्यवस्थालाई बलियो बनाउने पक्षमा छौँ। यो व्यवस्था जति बलियो भयो यो मुलुकको उन्नति र प्रगति हुन्छ भन्ने हामीलाई लागेको छ र त्यसैले यो व्यवस्थाको लागि धेरै मान्छेले शहीद भएका हुन्। ती अहिले पनि कैयौँ मान्छेहरू जिउँदा शहीदहरू छन्, लास भएर बसेका छन्, तर पनि तिनको गुनासो छैन। जसले हामीले सत्ता चाख्यौँ, सत्ताका बागडोरहरू सम्हाल्यौँ, पटक पटक सम्हाल्यौँ। एउटा पार्टी भन्दिनँ म, जुन पार्टीको प्रतिनिधित्व गर्छु त्यो पार्टीले पनि पटक पटक नेतृत्व गर्यो। 62-63को जनआन्दोलन पछाडि गरेको माओवादीले पनि पटक पटक नेतृत्व गर्यो। एमाले त हरेक सरकारमा छिरेकै पार्टी हो, हरेक सरकारमा निकेकै पार्टी हो। अल्पमतको सरकार बनाएको बेलामा हामीले बहुमत बनाइदिएर सरकार 9 महिनासम्म टिकाइदिएको पार्टी हो। त्यो पार्टी आज केही समयदेखि सरकार बाहिर भएपछि त्यो पार्टी छटपटिएको छ। यसरी छटपटिएको छ, आफूहरूले गठबन्धन गरेर अगाडि बढ्दाखेरि त्यो पवित्र गठबन्धन हुन्छ, अरूले त्यो गठबन्धन गर्यो भने त्यो अपवित्र गठबन्धन हुन्छ र मुलुक चाहिँ अब समाप्तै भइहाल्यो, केही छैन, अब केही बाँकी नै रहेन भन्ने खालको हात टकटकाउने काम नेकपा एमाले भन्ने हाम्रो एउटा पार्टी छ। अहिले भर्खरै पनि मैले सुने मान्यज्यूको अभिव्यक्ति, नेकपा एमाले भन्ने पार्टी छ भनेर भन्नुभएको छ। हामीले छ नै र प्रतिपक्षमा छ भन्ने हामीलाई राम्ररी थाहा छ। हामीले भनिरहेको छौँ, तपाईँहरू सत्तामा जानेको लागि तयार हुनुहुन्छ, सत्तामा जाने प्रयासमा हुनुहुन्छ। त्यो प्रयास असफलता भएको कारणले यो पीडा त भएको होइन। हिजो हाम्रो गठबन्धनका प्रधानमन्त्रीलाई, हाम्रो गठबन्धनको नेतालाई तोडेर लिएर जाँदाखेरि तपाईँहरूलाई जति आनन्द भएको थियो, त्यो गठबन्धन फेरि एकता हुँदाखेरि तपाईँहरूलाई त्यो दिनको पीडा अहिलेसम्म अझै पनि यत्तिकै छ। त्यसकारण पनि पीडाले राजनीति रहँदैन, पीडाले राजनीति बन्दैन। त्यसकारण मेरो आग्रह हो, यो मुलुकमा अहिले एकदमै निराशाको अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि उपस्थिति छ यहाँ र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने वरिष्ठ दुईजना मान्यज्यू पनि सरकारको मन्त्री हुनुहुन्छ र हामीले गर्नुपर्ने कुराहरूको विषयमा अलिक बढी सरकारलाई पटक पटक प्रधानमन्त्रीले गुनासो गरिरहेको भएको छ। मलाई मेरो मन्त्रीहरूबाट सहयोग भएन, मैले गर्न खोजे अनुसारको मन्त्रीहरूको सहयोग नभएको कारणले मैले मेरो गन्तव्य, मैले जान खोजेको बाटोमा पुग्न सकिनँ भनेर प्रधानमन्त्रीको गुनासो छ। मन्त्रीज्यूहरूलाई मेरो आग्रह छ, तपाईँहरूलाई हामीले सम्मानपूर्वक त्यो ठाउँमा पुर्याएका हौँ। नेपाली जनताको पक्षमा यो सरकारलाई बलियो बनाएर नेपालको राजनीतिलाई पनि अझै व्यवस्थित गर्न र यो व्यवस्थालाई व्यवस्थित गर्नलाई त्यो जिम्मेवारी दिएको हो। तर तपाईँहरू खालि केही मान्छेलाई भेटेको भरबाट, केही मान्छेसँग फोटो खिचाएको भरबाट, केही मान्छेलाई डेलिगेसन भेटेको भरबाट हामी सफलतामा पुग्यौँ भनेर नठानिदिनुहोस्। यतिले मात्रै सफलता प्राप्त हुँदैन। प्रधानमन्त्री उकालो चढ्न खोज्ने, तपाईँहरू पछाडिबाट दौरा तान्ने काम भयो भने यो सरकार सफल हुँदैन। त्यसकारण हामीले यो सरकारलाई सफल बनाएनौँ भने अब बन्ने सरकार कस्तो बन्छ? अब बन्ने सरकारले के दिन्छ हामीलाई? अब बन्ने सरकारबाट हामीले के आशा गर्न सक्छौँ? खालि राजनीतिको लागि मात्रै राजनीतिक लडाइँ हामीले लडेर हुँदैन। आज हामीसँग 16 लाख युवाहरू एक वर्षमा विदेश गए भन्ने छ, 70,000 त देशै छोडे भन्ने छ। आज ती 16 लाख मान्छेहरूले के भन्छन् भने उनी आफ्नो कारणले मैले देश छोडेको भन्दैन, सरकारले अवसरहरूको खोजी नगरेको कारणले, सरकारले हामीलाई रोजगारी नदिएको कारणले, सरकारले देशमा बस्ने अवस्था सिर्जना नभएको कारणले हामीहरू विदेश पलायन भएका छौँ। त्यो 16 लाख परिवारसँग उनका परिवार पनि जोडिन्छन्। विदेशमा गइसकेपछि उनले केही न केही पैसा कमाउँछन्, उनको बाउ आमाको उपचारमा पैसा पठाउँछन्, दबाई किन्न पैसा पठाउँछन्, भाइ बहिनीहरूलाई मोबाइल पठाउलान्, लुगा पठाउलान्, स्कुलको फी तिरेर पठाउँछन्। तिनले भोलि के भन्छन् भने हामीहरू मुलुक किन छोड्यौँ भने हिजो 62-63को जनआन्दोलनपट्टि आएका शक्तिहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीको कारणले हामीले देश छोडेको भनिरहेछन्। त्यो परिवारलाई, हिजो हामीलाई मत हालिरहेको परिवारलाई मेरो छोरोले देश छोड्नु परेको कारण यी राजनीतिक पार्टी हो, यी राजनीतिक पार्टीका कारणले मेरो छोरोले देश छोडो अथवा मैले देश छोडेँ भनेर हाम्रो विकल्पमा अरू शक्ति खोज्नुपर्ने अवस्था सिर्जना भयो भने के हुन्छ त्यतिखेर? परिणाम के हुन्छ? हामीले 15 त्यहाँ 45 लाख भोट होला, 50 लाख भोट होला, 50 लाख भनेको 50वटा सांसद होला, 50वटा प्रत्यक्ष, 50वटा समानुपातिक, 100वटा। अहिले गठबन्धन तीनटा राजनीतिक, विशेष गरेर तीनटा राजनीतिक पार्टीका, मैले लिएका नाम लिएका राजनीतिक पार्टीका नेतृत्वमा रहेको अहिले 100वटा 200वटा मत मानिनेहरू 100वटा घट्दाखेरि हाम्रो अवस्था के होला? त्यसकारण गम्भीर भएर सोच्नुपर्ने अवस्था लाग्छ मलाई आज। यसलाई सामान्य रूपमा सोचिन्छ भने यसले भोलि गाई र त्रिशुल खेल्ने जस्तो स्थिति हुनसक्छ। त्यसकारण मैले आग्रह गरिरहेको छु मेरो नेताहरूलाई, हाम्रो यो व्यवस्थाको विकल्प खोजिरहेको छैन जनताले। जनताले खोजिरहेको छ आज। जनताले हामीलाई सुध्र भनिरहेका छन्। हामी सुध्रिने कि नसुध्रिने, हामी असल भन्ने कि नभन्ने, हामीले मन्त्रालयमा बसेर, विकासले मन्त्रालयमा बसेर काम गर्न नसक्ने हो भने प्रधानमन्त्रीको इच्छा पुरा हुन्छ, जनताको इच्छा पुरा हुन्छ? नारायणगढ र बुगलिङ के अरे बुटोल जानु पर्यो भने अहिले मान्छे जान सक्दैन, ज्यान माया मारेर हिँड्नुपर्ने अवस्था छ। मधेस प्रदेशमा त्यही अवस्था छ, बाटोको अहिले अवस्था जताततै त्यही अवस्था छ र खर्च हुँदैन सरकारको बजेटमा। प्रधानमन्त्रीले भनेको कुराहरू पनि लागू हुँदैन। व्यावसायिक निर्माण व्यवसायीहरूको पैसा देऊ भनेर पटक पटक प्रधानमन्त्रीले भनेको मैले मेरै कानले सुनेको छु प्रधानमन्त्रीको कार्यालयमा जाँदाखेरि। तर अर्थ मन्त्रालयबाट त्यो पैसा पनि निकासा नभइरहेको अवस्था सुनिरहेको छु। एउटा व्यवसाय गरेको मान्छेले आफूले लगानी गरेको पैसा फिर्ता काम गरिसकेपछि भुक्तानी पाऊँ भन्दा पनि पटक पटक भन्दा पनि भुक्तानी नदिने भने उसले आफ्नो मजदुर, जसलाई मजदुरी गराएको थियो त्यसको पारिश्रमिक दिन सकेन भने के हुन्छ? त्यस हामी यो स्थितिमा छौँ आज। त्यसैले म आग्रह गर्न चाहन्छु सबैलाई, हामीले अब यो स्टन्ट गर्ने बेला होइन। अब स्टन्ट गरिरहेको छौँ हामी, अर्को नयाँ अहिले आएका राजनीतिक पार्टीको नक्कल गरिरहेका छौँ। केही राजनीतिक पार्टीहरू आएका छन्, जन्मेका छन्, तिनले गरेका कुराहरू तिनकै खालको कपी गरेर हामी अब स्टन्टबाजी गरिरहेका छौँ। सरकारमा बस्ने मान्छेहरूले त काम पो गर्ने हो त, नाटक गर्ने होइन, नौटङ्की गर्ने होइन। नौटङ्की बढी भयो जस्तो लाग्छ मलाई। स्वास्थ्य मन्त्रालयको कुरा त्यस्तै आउँछ, आजकल गृहमन्त्रीजीको पनि कुरा अलिअलि त्यस्तै आउन थालिसक्यो। गृहमन्त्रीजीको यही रोस्टमबाट मैले प्रशंसा गरेको थिएँ, म केही खान्न, केही गर्दिनँ, म काम गर्छु भन्नुभएको थियो। मलाई खुसी लागेको थियो। मैले यही रोस्टमबाट तपाईँ जस्तै गृहमन्त्री खोजेको थिएँ मैले, तर कामभन्दा आजकल बढी चर्चा परिचर्चा बटुल्न लागेको कि जस्तो मलाई लागिरहेको छ। यो चर्चा परिचर्चा त हिजो नानीमाया दाहालको पनि थियो पञ्चायतमा। यसले केही हुँदैन। हामीले इतिहास लेख्ने हो, हामीले इतिहास बनाउने हो। इतिहास बनाउनु पर्यो हामीले। हामीले नबनाए कसले बनाउँछ? अब कसले सम्हालिदिन्छ? हामी जङ्गलदेखि लिएर जेलसम्म भोगेका मान्छेहरू, सबै चिज भोगेका मान्छेहरू, हामीले सारा चिज भोगेको मान्छे हामी, र हामीले बनाउँछौँ भनेर आएका कमिटमेन्ट गरेका मान्छेहरू, कबुल गरेका मान्छेहरू हामी आज सुन्दैनौँ। माननीयलाई भेट्नु पर्यो भने मन्त्रीहरूलाई ज्वरो आउँछ। किन यस्तो भएको? माननीय कोही मान्छेहरू माननीय भयो होला, कोही मान्छे मन्त्री भयो होला, तर माननीयको सङ्ख्या नपुगिकन सरकार बन्छ? मान्यको बहुमत सङ्ख्या नपुग्दा मन्त्री भइन्छ? मन्त्री हुने भए त एमालेका साथीहरूले यहाँ रोस्टमबाट आज गुनासो गर्नै पर्दैन थियो नि त। त्यसकारण माननीयहरूलाई भेट्ने, मान्यको कुरा बुझ्ने, राज्य मन्त्रीहरूकै पनि गुनासो छ। मन्त्रीले अधिकार नदिएको, मन्त्रीले नचिनेको राज्य मन्त्रीलाई, संविधानले पनि नचिनेको हो कि? यस्तो स्थितिबाट चल्छ मुलुक? त्यसकारण यो स्थितिबाट हामीले मुक्त हुनुपर्छ भन्ने मेरो आग्रह हो। हामीले कति दिन हामी बाँच्छौँ हामीलाई कसैलाई थाहा छैन। हामी कति दिनसम्म हाम्रो यात्रा हुन्छ हामीलाई कसैलाई थाहा छैन। तर पनि हामीलाई अहङ्कार जन्मिएको छ, मभन्दा शक्तिशाली मान्छे कोही छैन, मभन्दा बहादुर मान्छे कोही छैन भन्ने खालको अहङ्कार जन्मिएको छ। यो अहङ्कारले हामी सबैलाई खान खोजिरहेको छ कि भन्ने मेरो चिन्ता हो। म चिन्ता गरिरहेको छु आज। त्यसकारण आज पनि दुनियाँमा अहिले हेर्छु मैले, अब यो टिआरसीको बिलको विषयमा अघि पनि प्रतिपक्षले चिन्ता गरेको देख्यो, सरकारले केही गरेन भनेर। सरकारले केही गर्न खोज्दाखेरि संसदभित्र अवरोध खडा गर्ने, संसद चल्न नदिने, संसदलाई अगाडि बढ्न नदिने, अनि टिआरसी सहमतिमा पास गरौँ भनेर प्रधानमन्त्रीले पटक पटक आह्वान गर्दा मिटिङ बस्ने, बाहिर निक्लिने बित्तिकै अर्को खालको अभिव्यक्ति दिने, भित्र टाउको हल्लाउने, भित्र बाहिर आएपछि अर्को खालको टाउको हल्लाउने, पत्रकार देखेपछि अर्को टाउको हल्लाउने। माधव नेपाल र झलनाथ मध्ये तपाईँलाई कुन नेता मनपर्छ भन्दाखेरि मलाई ऋषि धमला मनपर्छ भन्ने अभिव्यक्ति दिने प्रतिपक्षी दलको नेता। प्रचण्ड र शेरबहादुरमा को मनपर्छ भनेर भन्दाखेरि मलाई ऋषि थपलिया मनपर्छ भनेर अभिव्यक्ति दिने प्रतिपक्षी दलको नेताबाट के आशा गर्न सकिन्छ? जो आफैसँग हिजो पनि पार्टी एकता गर्दाखेरि मुठी बजारेको हामीले देखेको, मुठी बजार्दै पार्टी एकता गरेको, आज आफूसँग असहमति हुने बित्तिकै त्यो प्रचण्ड गनाउने भए, त्यो शेरबहादुर गनाउने भए, कुनै दिन मगमग पर्फ्युम गन्ध आउने अनि अर्कोपल्ट गनाउने हुन्छ। यो खालको चरित्रको कारणले हामी आज राजनीतिमा असफलता प्राप्त गरिरहेको छौँ। हामीले सबैको असफलता हो, यो सरकारको मात्रै असफलता होइन, प्रतिपक्ष पनि असफलता भयो। अब सरकारले विधेयकहरू ल्याउनु पर्यो, धेरै कानुनहरू बनाउनु पर्यो। अस्ति बजेट अधिवेशन थियो, बजेट अधिवेशनको बेला सरकारले कोसिस गर्दा गर्दै पनि कति कानुनहरू बनाउँदा चाहँदा चाहँदै पनि सडकमा सरकारवालाहरूको नाममा जुलुस निक्लेका कारणले, आन्दोलन भएका कारणले, वार्ता गर्नुपर्ने बाध्यताको कारणले ती विधेयकहरू आएन। ती विधेयकहरू यो सदनमा आओस् भनेर म सरकारसँग आग्रह गर्न चाहन्छु। हामीले कानुन बनाउने कुरामा कहीँ कतै कन्जुस्याइँ गर्नु भएन। आजको पनि बैठक यो 4 बजे बोलाउनु पर्ने के जरुरी थियो? सरकारसँग मेरो आग्रह, बिहान दिउँसै 12 बजे 1 बजे बोलाएर 3 घन्टा 5 घन्टा छलफल गरेको भए हुन्थ्यो। प्रतिनिधि सभामा त नेताहरूले बोल्ने काम पनि आज भएन, 24 गतेलाई सरेछ। यो कर्मकाण्डी हिसाबले काम गर्नु भएन सरकारले पनि। 4 बजे एकतिर अर्थमन्त्री भन्दै जाने मितव्ययता अपनाउनुपर्छ भन्ने, मितव्ययता 4 बजे बैठक बोलाएपछि के भयो? 5 बजे 6 बजे 7 बजे बोल्यो, 7 बजेपछि भत्ता दिनुपर्छ कि पर्दैन कर्मचारीहरूलाई? यो बैठक 11 बजे बोलाउँदा के बिग्रिन्थ्यो? 1 बजे बोलाउँदा के बोलिन्थ्यो? आज नेताहरूले बोल्नुहुन्थ्यो, भोलिदेखि सदनमा विधेयकहरू अगाडि बढ्थे। त्यसकारण यो कर्मकाण्डीको अभ्यास सरकारले पनि गर्नु भएन, मेरो आग्रह। र विशेष गरेर प्रतिपक्षको जिम्मेवारी साथ अगाडि बढोस् भन्ने मेरो पनि आग्रह हो। यो राष्ट्रिय सभालाई हामीले एउटा अर्कै सभाको रूपमा परिणत गर्न खोज्यौँ। हामी प्रतिपक्षमा हुँदाखेरि हामीले संसद कहिले अवरोध गरेनौँ, हाम्रो इतिहास पनि रहेन। तर साथीहरू सत्ता छोडेको केही समयपछि प्रतिपक्षमा पुगेपछि संसदमा जहिले पनि कपी गर्नुभयो, कपी पेस्ट गर्नुभयो प्रतिनिधि सभाको। यसले हामीलाई पे गरेन। राष्ट्रिय सभाको गरिमा बढाउने भन्नुहुन्थ्यो, बढ्यो कि बढेन? नेकपा एमाले सत्ताबाट बाहिर जाँदाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभा जहिले पनि अवरोध हुन्छ भन्ने म्यासेज जाँदाखेरि, खबर जाँदाखेरि यसले प्रतिपक्षलाई पनि राम्रो भएन, हामीलाई पनि राम्रो भएन। त्यसकारण मेरो आग्रह छ विशेष गरेर अहिलेको प्रतिपक्षलाई असल प्रतिपक्ष बन्नुहोस्। कानुन बनाउने हो, कानुन सरकारको लागि मात्रै बनाउने होइन, कानुन देशको लागि, जनताको लागि बनाउने हो। त्यहाँ तपाईँको पनि सहभागिता होस्, तपाईँहरूको पनि समर्थन होस्, त्यहाँ त्यसमा अगाडि बढ्ने कुरामा बढोस् भनेर मेरो आग्रह छ। र यो मिटर ब्याजीको अहिले पूर्व र पश्चिमतिरबाट दुईतिरबाट मिटर ब्याजीहरू मार्च पास गरेर चितवनमा भेला भएर काठमाडौँ आउने भन्ने कुरा छ। फेरि पनि सरकारलाई काम गर्न नदिने, फेरि पनि सरकारलाई अवरोध खडा गर्ने बाटोमा मिटर ब्याजी, यो मिटर ब्याजीको फेरि के हो? किन फेरि यस्तो भयो? कानुन बनिसकेर पनि फेरि यो स्थिति किन आयो? त्यसकारण अर्को यो सहकारीको कुरा छ। अन्तिममा सहकारीमा उमेर पुगेपछि मेरो छोराछोरीको बिहा गर्नलाई मलाई साहुले नपत्याउला, ब्याङ्कले नपत्याउला भनेर आफूले दुःख गरेर कमाएको पैसाहरू जम्मा गरेका व्यक्तिहरू आज पीडित भएका छन्। शिक्षक कर्मचारीहरू पीडित भएका छन्, पेसा गरेर बस्ने मान्छेहरू पीडित भएका छन्, सामान्यभन्दा सामान्य मान्छेहरू पीडित भएका छन्। र भरत महर्जन जस्ता नटवरलालहरू लन्डनमा गएर दुईटा घर किनेर 20 लाख पाउन्डमा घर किनेर बसेका छन्। त्यस्ता मान्छेहरूलाई सरकारले रेड कर्नर नोटिस जारी गरेर जति पनि अपराधी छन् ती अपराधीहरू छोड्नु भएन। अपराधीहरूको सरकार गए जाओस् न, फेरि बनाउला नि सरकार, फेरि सरकारमा बसौँला नि। पूर्व प्रधानमन्त्री प्रचण्ड भनिहाल्छन्, पूर्व उप प्रधानमन्त्री नारायण काजी भनिहाल्छन्, माननीय तपाईँहरू हुँदै हुनुहुन्छ, हामी त पर्सि विदाई हुँदैछौँ, हामी पनि पूर्वमा हामी पनि पूर्व माननीय रही रही नै रखौँला। त्यसकारण पनि सरकार जोगाउने नाममा नेपालमा भ्रष्टाचार गर्नेहरू, अनियमितता गर्नेहरू, मैले अनियमितता गरेको छु भने मेरो पनि फाइल खोलिदिनुहोस्, म आज यहीँबाट भन्छु। तर सत्ता जोगाउने नाममा प्रतिपक्षसँग, हिजोका प्रतिपक्षलाई पनि हामीले धेरैवटा कुरा उठाएका थियौँ। गोकर्ण रिसोर्ट 5 वर्ष अगाडि लिज कन्ट्र्याक्ट सकिनुभन्दा 5 वर्ष अगाडि किन दियो? के इन्ट्रेस्ट थियो त्यो त्यतिखेर तत्कालीन सरकारको? अन्तिम अवस्थामा गरिन्छ नि, सकिने बेलामा 5 महिना 6 महिनामा हुन्छ नि, तर ती कुराहरू कहीँ कतै नगर्ने। आफू सत्तामा हुँदा गरेको गल्तीहरू अरूले उठाइदियो भने पनि ज्वरो आउने। त्यसकारण पनि मेरो आज सबैसँग आग्रह हो, अनुरोध हो, मान्यज्यूसँग विशेष गरेर अनुरोध हो। र अन्तमा नवनिर्वाचित भएर आउनुहुने एक तिहाई मान्यज्यूहरूलाई उहाँको कार्यकाल सफलता होस् र यो राष्ट्रिय सभामा उहाँलाई स्वागत गर्न चाहन्छु। र प्रतिनिधिहरू मूलक संस्थाको रूपमा जसरी 7वटा प्रदेशमा गठबन्धनले सफलता प्राप्त गर्न सक्यो राष्ट्रिय सभामा, त्यसमध्ये कोशी प्रदेशमा आंशिक सफलता मात्रै प्राप्त गर्यो। म आज यही रोस्टमबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीले उठाएको उम्मेदवार के कार्की रे, चम्पा कार्की, मैले उहाँसँग सङ्गत गरेको थिइनँ, तर निर्वाचनको बेलामा सङ्गत गर्न पाएँ। एकदम असल महिला, भद्र महिला। मैले उहाँलाई तपाईँलाई राष्ट्रिय सभामा मान्यको रूपमा स्वागत गर्न पाऊँ भनेर भनेको थिएँ। त्यो क्षणमा मैले बोलेका कुराहरू यहाँ स्वागत गर्न नपाउँदा म आज साह्रै दुखी छु। र आफ्नो जीवनकालमा माओवादीको युद्धमा लाग्दै गर्दा आफ्नो हातसम्म गुमाएको अपाङ्गता भएको महिला, यति असल महिला अरू पनि हुनुहुन्छ, तर मैले छोटो समयमा सङ्गत गर्न पाएको असल महिलालाई यो सदनमा देख्न नपाउँदा चाहिँ मैले स्वागत गर्न नपाउँदा म दुखी पनि भएको छु। र अन्त्यमा सम्माननीय अध्यक्ष महोदय, एउटा कुरा, यो टिआरसीको बिलको कुरा हामीले हिजो सहमति गरेका हौँ। सत्तामा हुँदा एउटा कुरा, बाहिर हुँदा अर्को कुरा, मैले फेरि पनि दोहोऱ्याएँ यो कुरा। यो टिआरसी विधेयकको विषयमा किन यस्तो पोल छ? त्यो टिआरसीको कारणले हामी त्यसमा के के गर्नुपर्छ गरौँ, के के प्रधानमन्त्रीले नेगोसिएसन गर्नुपर्छ सत्ता पक्षले गर्छ, प्रतिपक्षले के के उठाउनुपर्छ उठाउने, जनताको लागि नै गर्ने होला, गरौँ। तर यो सदनमा यसपालिको यो अधिवेशनमा टिआरसी बिललाई, विधेयकलाई यसलाई पास गरेर अगाडि बढाउँ भन्ने आग्रह गर्दै पुनः एकपल्ट ती नेताहरू, ती शहीदहरूप्रति फेरि पनि श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय जयन्ती देवी राई।
सम्माननीय अध्यक्ष महोदय, हामी आज ऐतिहासिक 15औं अधिवेशनमा प्रवेश गर्न गइरहेका छौँ र यो आजको दिन, यो म सबभन्दा पहिला यो दिन जुन देखाउनु हुने हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र जुन जाजरकोट रुकुममा गएको भूकम्पबाट धेरै मानव क्षति भएको छ, उहाँहरूलाई पनि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र धेरै आर्थिक रूपमा पनि त्यहाँ क्षति भएको छ र यसको निम्ति म सबभन्दा पहिला त तत्कालीन तुरुन्तै जुन उद्धारको निम्ति प्रधानमन्त्री जानुभयो, अवलोकन गर्नुभयो र त्यसको केही समाधानको उपायहरू खोज्नुभयो। तत्कालीन सरकार, तत्काल सरकारको जुन प्रतिनिधि भएको छ त्यसमा म प्रधानमन्त्री लगायत सबै सरकारलाई पनि धन्यवाद दिँदै जुन त्यहाँको भूगोललाई हेरेर त्यहाँ चाहिँ व्यवस्थित पुनर्वासको निम्ति चाँडोभन्दा चाँडो गरियोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। र भर्खरै राष्ट्रिय सभाको निर्वाचनमा जुन जितेर आउन लाग्नुभएको राष्ट्रिय सभाका मान्यज्यूहरूलाई म हार्दिक बधाई साथै उहाँको कार्यकालको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र जुन आफ्नो कार्यकाल सक्नु लाग्नुभएका हाम्रा मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूको योगदानलाई म उच्च कदर सम्मान गर्दै उहाँहरूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु र उहाँहरूको योगदानले हामीलाई जहिले पनि प्रेरित गरिरहेको छ र गरिरहनेछ। र हामी आज अत्यन्तै मान्यज्यूहरूले भन्नुभयो, धेरै अप्ठ्यारो स्थितिमा हामी उभिएका छौँ। अहिले आर्थिक क्राइसिस, आज केही गरौँला भन्ने युवाहरू वास्तवमा मृत्युलाई रोज्नुपर्ने स्थिति, आज व्यापार जताततै यो एक किसिमको चाहिँ हत्या, हिंसा, बेरोजगार, यी सबै समस्याहरू चाहिँ हामीले र वैदेशिक हस्तक्षेप त्यतिकै बढिरहेको अथवा आज यो मुलुकको समस्याहरू छन्। र हामीले यो अधिवेशन भनेको साँच्चै भन्ने हो भने यो विधेयक अधिवेशन हो र यो विधेयक अधिवेशन भएको कारणले पनि आज मैले सरकारलाई ध्यान आकर्षण गर्नै पर्छ कि हामीले तुरुन्तै धेरै कानुनहरू निर्माण गर्नुपर्नेछ। हामीले पटक पटक भनेका छौँ, तुरुन्तै गर्न पर्ने हामीले अध्ययन गरेका छौँ र 40 वटा भन्दा धेरै कानुनहरू हामीले ल्याउनु पर्ने जरुरी छ यति बेला। अहिले लोकतन्त्र कमजोर बन्दै गइरहेको, सङ्घीयता कमजोर बन्दै गइरहेको, जबरजस्ती सङ्घीयतालाई चाहिँ कमजोर बनाउन धकेलिरहेको बहस सुरु भइरहेको, अझ किन यस्तो हो त भयो त भन्दाखेरि आज हामीले सबैलाई थाहा छ कि कानुन निर्माण गर्न सकेका छैनौँ र भएका कानुनहरूलाई प्रभावकारी ढङ्गले लाग्न नसक्ने, तिनै तहको सरकारको समन्वय हुन नसकेको र अब यो हुन नसक्ने किन भन्दाखेरि हामीले समयमा कानुन ल्याउन सकेनौँ। आज सङ्घीय निजामती ऐन ल्याउन सकिरहेका छैनौँ। आज सेना प्रहरी समायोजनको ऐन ल्याउन सकिरहेका छैनौँ। आज वन ऐन जस्ता यी थुप्रै थुप्रै धेरै कानुनहरूको अभावले गर्दा आज हामीले धेरै मान्छेहरूको ज्यानबाट साटिएको जुन उपलब्धि थियो यो सङ्घीयता र यो लोकतन्त्र आज कमजोर हुँदै गइरहेको छ। त्यस कारणले पनि हामीले ल्याउन सक्नु पर्यो र ल्याउनु पर्यो र कानुनहरू छिटोभन्दा छिटो चाहिँ अब सरकारले ल्याउन पर्यो र मुख्य जड त्यहीँ रहेको छ। त्यस कारणले आज ठुला ठुला राष्ट्रिय गौरवको योजनाहरू पनि हामीले सफल हुन सकिरहेको छैन। त्यसो भएको कारणले अब यो काम सरकारले चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा भनेको अहिले जुन राष्ट्रिय अर्थतन्त्रको तीन खम्बे अर्थनीति भनेर हामीले भनेका छौँ, तर यो कुरा अहिले सहकारीलाई हेर्नुहुन्छ भने एकदमै त्यसभित्र चाहिँ अब बहुत लथालिङ्गेको स्थिति छ, त्यो ऐन ल्याउन सकिरहेका छैनौँ हामीले। आज जुन वर्गको निम्ति भनेर हामीले साना लघुवित्त र साना चाहिँ अब यो के अरे सहकारीहरू मार्फत चाहिँ आज तल्लो वर्गको जनताहरूले केही आफ्नो बचत संरक्षण गर्ने, आज चाहिँ ऋण उपलब्ध गराउने मनसायले धेरै मान्छेहरू डुबेका छन्। तर आज लथालिङ्गे भएर त्यो चाहिँ अब त्यस्तो खालको अवस्थामा पुग्यो जहाँ अब आश गर्ने अवस्थै छैन। त्यस कारणले यसलाई छिटोभन्दा छिटो सरकारले यो सहकारीहरूलाई व्यवस्थापन गर्नको निम्ति ऐन ल्याउन पर्यो। र अर्को कुरा भनेको अहिले व्यवसायीहरू, ठुला ठुला व्यवसायीहरूले चाहिँ अहिले हामीले जताततै सुनिरहेका छौँ, उनीहरूले चाहिँ यो सरकारी जग्गाहरूलाई कब्जा गरेको नाममा पक्राउ परिरहेको छ र उनीहरूलाई अनुसन्धानको घेरामा छन्। यो के हो त? सरकारले यसलाई चाहिँ अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, सत्य तथ्य कुराहरूलाई चाहिँ पत्ता लगाउनु पर्यो र न कि यसले व्यापारीहरू पनि यसले निरुत्साहित नहुन् र सरकारको जग्गा पनि हिनामिना नहोस् र यो ढङ्गको हामीले काम गरौँ भन्ने मलाई लाग्छ। र अर्को कुरा भनेको अहिले यो राष्ट्रियतामाथि अत्यन्तै हस्तक्षेप बढेको छ। चाहे त्यो विभिन्न सम्झौताहरू गरिएको छ, म त्यो अहिले भन्न चाहन्न। यसको निम्ति हामीले यो गलत जुन यो देशको निम्ति हित छैन, जनताको निम्ति हित नहुने यस्ता किसिमका सम्झौता, सन्धि सम्झौताहरूलाई हामीले खारेज गर्नु पर्यो र अध्ययन गर्नु पर्यो। त्यस कारणले यो कसैको पनि एउटा परेड खेल्ने यो देशलाई नबनाऊ, यसको निम्ति म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र हामीले राष्ट्रिय सभाले धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ, तर हाम्रो कामको कुनै यसको मूल्याङ्कन पनि छैन र यसको चाहिँ अब लेखाजोखा पनि छैन, यसमा ध्यान पनि सरकारको गएको छैन। हामीले धेरै महत्त्वपूर्ण चाहिँ सार्वजनिक महत्त्वको प्रस्तावहरू पारित गरेका छौँ, हामीले सङ्कल्प प्रस्तावहरू पारित गरेका छौँ, हामीले यो आर्थिक मन्दीको बारेमा हामीले प्रस्ताव पारित गरेका छौँ, जातीय छुवाछुतको हामीले यसलाई विभेदको प्रस्तावहरू हामीले पारित गरेका छौँ। त्यस्तै के अरे अरू थुप्रै प्रस्तावहरू हामीले पारित गरेका छौँ, तर यो प्रस्तावहरू पनि एउटा ऐन बनेर आउने चलन थियो, तर यो अहिले महिनौ भइसक्यो, तर यो हामीले अहिले यो प्राप्त गर्न सकेका छैनौँ। त्यस कारणले यसप्रति पनि आउने दिनहरूमा सरकारको ध्यान जान जरुर छ भन्न म चाहन्छु। अर्को कुरा भनेको जुन अब संविधान कार्यान्वयन जबसम्म हामी गर्दैनौँ भने हामीहरूले जुन अब सोचेका छौँ मूल रूपमा थुप्रै वास्तवमा मौलिक हकहरू आज यति धेरै मौलिक हकहरू प्राप्त गरेको हाम्रो देश हो। आज यो मौलिक हकहरूलाई नै हामीले एउटा के अरे यसलाई कार्यान्वयन गर्न सकियो भने वास्तवमा धेरै कुराहरू हामीले गर्नुपर्छ भन्ने हामीलाई लाग्दैन। र तर किन हामी गम्भीर छैनौँ? आज सबै एकदम हामीले चाहिँ यो सबै मुखले चाहिँ हामी चाहिँ एकदमै भनिरहेका छौँ, तर कसले गर्ने? गर्ने त हामीहरू नै होला, छेकेको पनि कसैले छैन होला। हामी सबै राजनीतिक दलका पार्टीहरू सबै सरकारमा गएका छौँ, सत्तामा गएका छौँ। अब यो एकले अर्कालाई गाली गरेर मात्रै त आज जनताको समस्याहरू समाधान हुने छैन। आज जनताले त बुझिसकेका छन् नि, कसले के गरेका छन्, कसले के गरेका छन् भने त हाम्रो सबै आन्द्राभुँडी थाहा पाइसकेका छन्। र आज किन स्थापित पार्टीहरू विस्थापित हुँदैछन् भन्ने कुराको हेक्का चाहिँ आज सबैले राख्नुपर्छ। आज ठुला ठुला पार्टीहरूको स्थिति यो ढङ्गले गिर्नु भनेको यो मुलुकको लागि राम्रो कुरा होइन। आज जसले वर्षौँदेखि इतिहास बनाएका पार्टीहरू छन्, जनताले विश्वास गरेको पार्टीहरू छन्, तर आज हेर्ने हो भने तल तल गएर हामीले हेऱ्यौँ भने यो स्थिति छैन। आज कुनै पनि मेरो पार्टी र तेरो पार्टी होइन, कुनै पनि पार्टीको स्थिति त्यो छैन। वितृष्णा छन् जनताहरू, केही पनि गर्दैनन् भन्ने। एक दुईवटा काम त हामीले राम्ररी गरेर देखायौँ भने त त्यस्तो खालको जनताहरूले ठुला ठुला कुरा त मागेका छैनन् नि। आज महँगीले ढाड भाँचेका छन्। हरेक चामलको बोरामा चाहिँ 350 को दरले भाउ बढेको छ, चाहे त्यो माथिल्लो क्वालिटीको होस् चाहे तल्लो। पेट्रोलको भाउ भर्खर बढेको छ। यो जनताको जीविकासँग सम्बन्धित कुराहरू आज हामीले यसको निम्ति सरकारको ध्यान जानु पर्दैन। त्यस कारणले म लामो कुरा नगरिकन यी कुराहरूमा पनि अब सरकारको गम्भीर ध्यान जाओस् र यो अनियमितता, के अरे भ्रष्टाचार यति धेरै फस्टाउँदै गइरहेको छ। आज यसको अन्त्य नगर्नेसम्म त जनताले त सुसान विभिन्न नाममा आज दिन प्रतिदिन चाहिँ आज भ्रष्टाचार बढ्दै गइरहेको छ। अब हामीले अलिकति आशा पनि गरेका थियौँ, हाम्रा गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, केही कदम पनि चाल्नु भएको थियो उहाँले। अब भ्रष्टाचारीहरूदेखि लिएर यो के अरे दलालीहरूलाई अलिकति अनुसन्धान र कार्यवाहीमा ल्याउने कुराहरूमा उहाँले तदारुक देखाउनु भएको थियो। त्यो निरन्तर निरन्तर हुनु पर्यो मन्त्रीज्यू है, हामी यही माग गर्न चाहन्छौँ। र अलिकति जनता अलिकति खुसी पनि भएको थियो, त्यस कारणले यो भ्रष्टाचारको र सुशासनको निम्ति र भ्रष्टाचारको अन्त्यको निम्ति आज सरकार गम्भीर बन्नै पर्छ र आज नागरिकहरू पनि गम्भीर बन्नुहोस् भनेर म योबाट राष्ट्रिय सभाबाट चाहिँ म भन्न चाहन्छु। खालि एउटा कुरालाई लिएर एकदमै हामी चाहिँ कस्तो भयौँ भने मिडियाहरूले पनि यसलाई राम्रा कुराभन्दा पनि बढी गलत कुराहरूलाई चाहिँ बढी हाइलाइट गरिदिने, नराम्रै मात्रै त भएको छैन नि, यति यति लामो समयसम्म आज नराम्रै मात्रै त भएको छैन। फेरि पनि जति राम्रो गर्न खोजिन्थ्यो सकिन्थ्यो त्यो भएन, तर नराम्रै मात्रै त भएको छैन। यो मुलुकमा धेरै योगदान र धेरै राम्रा कामहरू पनि भएका छन् नि। त्यस कारणले यी दुवै कुराहरूको हामीले चाहिँ ठिक ढङ्गले बुझाइ जाओस् हुनुपर्छ भन्दै मेरो आफ्नो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय सदस्य मृगेन्द्र कुमार सिंह यादव।
सामान्य अध्यक्षज्यू, हामी 15औं अधिवेशन, यसलाई हिउँदे अधिवेशन पनि भन्छौँ, त्यसको शुभारम्भको दिनमा छौँ आज। सबभन्दा पहिले देशमा लोकतन्त्रको लागि, पहिचान र परिवर्तनको लागि आफ्नो ज्यानको आहुति दिने शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छौँ र हाम्रा अग्रजहरूप्रति सम्मान प्रकट गर्न चाहन्छौँ। हिउँदे अधिवेशन वास्तवमा चाहिँ यो के अरे विधेयक अधिवेशनको रूपमा चाहिँ लिइन्छ यसलाई। यसमा विधेयकहरू चाहिँ पारित गर्नुपर्ने, तर संसदको प्रमुख दायित्व पनि ऐन कानुन बनाउने नै हो। तर गत दुईटा अधिवेशनमा हामीले एउटा विधेयक मात्र पास गर्यौँ। हामी आफ्नो दायित्व पुरा गर्न सकिरहेका छैनौँ। यस अधिवेशनमा शान्ति प्रक्रियासँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्नु विधेयकलाई पारित गर्नुपर्ने, त्यसमा त निश्चित रूपमा यो तीनवटा ठुला दल जुन यो व्यवस्था ल्याउनमा सहमति गर्नुभयो, ल्याउनु भयो, तर यही सहमति नभएर चाहिँ कोठामा सहमति गर्ने, बाहिर गएर चाहिँ हाम्रो नेकाका संसदीय दलका नेता भनेअनुसार त्यहाँ कोठामा चाहिँ यसरी टाउको हलाउने, बाहिर गएर यसरी यसरी गर्ने, त्यो गर्दा चाहिँ त्यो निश्चित रूपमा यो चाहिँ विधेयक फेरि पास हुँदैन। यो सहमतिमा नै पास हुनेछ र यो आवश्यक छ, जरुरी छ, पास गर्नै पर्छ, गर्नु पर्यो। यसपालि चाहिँ यस अधिवेशनमा जसरी पनि पास गर्नु पर्यो। हामी सानो दलको तर्फबाट यो आग्रह हो यो ठुला दलहरूलाई। त्यस्तै सङ्घीयता कार्यान्वयनको लागि प्रधानमन्त्रीजी आउनुभयो त गइसक्नुभयो, उप प्रधानमन्त्रीजी हुनुहुन्छ। 7वटै मुख्यमन्त्रीहरू आएर धरना बस्छु भनेर भन्यो। त्यसैले सङ्घीयता कार्यान्वयन यो लाजमर्दो कुरा थियो। यस्तो संविधान चाहिँ 8 वर्ष भइसक्यो, 8 वर्ष चाहिँ भएको, तर कानुन बिना चाहिँ सङ्घीयता कार्यान्वयन भइरहेको छैन। त्यसैले यो सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन पनि यसै अधिवेशनबाट चाहिँ पास चाहिँ हुनुपर्छ, गर्नुपर्छ। यही तिनटै दलसँग, तिनटै ठुला दलसँग आग्रह छ। प्रमुख प्रतिपक्षले हामी एकदम सकारात्मक माइकमा पनि रोस्टममा आएर सकारात्मक कुरा गर्नुहुन्छ। निश्चित रूपमा उहाँहरूले पनि गर्नुहुनेछ भन्ने आग्रह छ। निश्चय यो पनि आवश्यक छ त्यो सङ्घीयता कायमको। अर्को कुरा, एउटा बडा गाई गुई सुनिन्छ कि ढुङ्गा निकासी विदेश निकासी ल्याउने चाहिँ विधेयक आउँदैछ रे, आएको त छैन, आउँदैछ रे। यस्तो भयो त निश्चित रूपमा मधेसको जमै जमिन चाहिँ मरुभूमिमा परिणत हुन्छ। यो विदेश निकासी, ढुङ्गा विदेश निकासी कुनै पनि हालतमा हुनु हुँदैन। यसको लागि चाहिँ हामी चाहिँ जोरदार रूपमा चाहिँ यो आवाज चाहिँ उठाइरहेछौँ। यो चाहिँ पछि गएर चाहिँ यो ठुलो विनाश हुनेछ र जनताले पनि, मधेसका जनताले पनि बर्दाश्त गर्ने छैन। अर्को एउटा म बोर्डर साइडका जनताको पीडा चाहिँ पोख्न चाहन्छु। बोर्डर साइडमा यस्ता गाउँहरू पनि छन् जुन गाउँको आधा यति छ भने आधा इन्डियापट्टि छ। जस्तै सर्लाहीमा भारसर भन्ने गाउँ, मेरो ससुराली पनि त्यही पर्छ। भारसर उसले त नेपालमा भएको छ, बडी भारसर भन्छ, इन्डियामा भएकोलाई छोटी भारसर भन्छ। अब त्यता आउने जाने उसको बजार पनि इन्डियातिर, त्यता चाहिँ प्रहरीहरूले चाहिँ जथाभावी त्यहाँ सानो सामान पनि ल्यायो भने हैरान पार्छ। यस्ता पनि ठाउँ छ जहाँ चाहिँ त्यो बजार जानलाई इन्डिया भएर फेरि नेपालकै बजार आउनुपर्छ, त्यस्ता ठाउँहरू पनि छ। हाम्रो बिहाबारी हुन्छ, अब मोटरसाइकल लिएर चाहिँ राखी बन्धाउन आयो, भाइ टिकामा आयो, त्यति बेला चाहिँ अब भन्सार कटाउनलाई चाहिँ अब हाम्रै जिल्लामा अब त्यो हाम्रो गाउँतिरको बोर्डरमा चाहिँ को मान्छे चाहिँ कुनौली जानु पर्यो, कुनौलीबाट चाहिँ फेरि चाहिँ यता आउनु पर्यो, त्यो आएन भने त्यो समात्यो भने त्यो लिलाम गरेर मोटरसाइकल नै लिलाम गरिदिन्छ। यस्ता व्यवहारिक कुराहरूले सरकारको ध्यान जाओस्। सानोतिनो सब केही नुन तेल यता आदि इत्यादि दैनिक उपभोगको सामान ल्याउँदा अलि चाहिँ विचार गरियोस् त्यस्तामाथि। अर्को कुरा, यो स्थानीय तहमा चाहिँ विकासको काम ठप्प भएको छ। किनभने अख्तियारको हौवा, अख्तियार हौवा भएछ, अख्तियार दुरुपयोग अनुसार त्यो अहिले जुन मेयर छ, हार्ने मेयरहरूको काम यति छ कि ऊ धराधर धराधर चाहिँ उता चाहिँ दिने। त्यो अख्तियारले प्रारम्भिक रूपमा छानबिन गरेर काम गर्न दियोस्, फाइल लगेर लगिदिन्छ, सालौँ महिनौ सालौँ चाहिँ त्यहीँ लगाउँछ, काम चाहिँ ठप छ। त्यतातिर पनि ध्यान, सरकारको ध्यान जाओस्, विकासको काम पटक्कै धन्छ। हार्ने मेयरहरूको कामै त्यतिकै छ, त्यो निवेदन लेख्यो चाहिँ अख्तियारमा पठाउँदै गयो, अरू केही कामै छैन अहिले। हार्ने चाहिँ बढी हुन्छ, जित्ने चाहिँ एकजना हुन्छ। त्यसैले त्यतातिर पनि ध्यान चाहिँ जाओस्। र अन्तमा रुसी सेनामा अवैध रूपमा नेपाली युवाहरू भर्ना भएका छन् र उनीहरूका आफन्तहरू सरकारसँग उनीहरू फिर्ता ल्याउनलाई चाहिँ हारगुहार गरिरहेको छ। त्यसमा सरकारले आवश्यक कूटनीतिक पहल गरेर चाहिँ त्यतातिर ध्यान दिएर चाहिँ त्यो फिर्ता ल्याउनुपर्छ। त्यस्तै हाम्रो के अरे प्रवीण कि नवीन लाई पनि चाहिँ फिर्ता ल्याउने चाहिँ काम गर्नुपर्दछ। र अन्तमा यो व्यवस्था माथि बाहिरबाट विभिन्न र आवाज उठिरहेछ। निश्चित रूपमा यो ठुला दलका, यो तीनटा ठुला दलको नै जिम्मेवारी हो। त्यो सानो दलहरूका पनि आफ्ना आफ्ना भनाइहरू छन्, आफ्ना आफ्ना त्यो गठबन्धनका अरू दलहरूको पनि सहयोगमा चाहिँ यो व्यवस्थामाथि जुन विरोधमा आवाज आइरहेछ त्यसलाई चाहिँ कसरी गर्ने, ल्याउने, कसरी समाधान गर्ने, कसरी अरू संविधानमा पनि धेरै असहमतिहरू पनि छन्, त्यो असहमतिहरूलाई सहमतिमा कसरी लगाउने। जसरी जनसङ्ख्या ज्ञान हाम्रै राष्ट्रिय सभामा, अब यो राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8-8 जना चुनेर आउँछ। अब त हाम्रो यो बागमती प्रदेशको जनसङ्ख्या कति, हाम्रो मधेस प्रदेशको जनसङ्ख्या कति र कर्णाली प्रदेशको जनसङ्ख्या कति, तर हिसाब बराबरको छ। त्यो जनसङ्ख्याको आधारमा पनि यो राष्ट्रिय सभा पनि गठन हुनुपर्दछ। अन्तमा फेरि यो सरकार, यो गठबन्धन एकदम बलियोसँग चलाओस्, जनताको सबै आकांक्षाहरू पुरा गरोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय तुलप्रसाद विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, आज हामी 15औं अधिवेशनको पहिलो दिन यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम म यो देशलाई, मुलुकलाई यो ठाउँमा ल्याउनको लागि आफ्नो प्राणको आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हालै निर्वाचित भएर यहाँ आउनुहुने नयाँ नवनिर्वाचित माननीयज्यूहरूलाई पनि अग्रिम बधाई दिन चाहन्छु। साथै यो 15औं अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। आज देशका अगाडि थुप्रै समस्याहरू छन्। यो देश समस्या समस्याले झेलिएको छ। हामीले अहिलेसम्म विभिन्न विषयसँग सम्बन्धित कानुनहरू बनाउनु पर्ने ती बाँकी नै छन्। महत्त्वपूर्ण कानुनहरू पास हुन सकिरहेका छैनन्, विधेयकहरू बनिरहेका थाती नै छन् र त्यसले देश र जनताको चाहिँ नि एउटा सरकारप्रतिको जुन विश्वास हो, सरकारप्रति जुन आशा गरेका थिए जनताहरू त्यति विश्वस्त हुन सकिरहेको अवस्था छैन। देशको अर्थतन्त्र बिग्रिँदो अवस्थामा छ। बारम्बार हामीले भन्दै आइरहेका छौँ यो देशको आर्थिक प्रणालीलाई कसरी सुधार गर्ने र यहाँको अर्थतन्त्रमा, आत्मनिर्भर अर्थतन्त्रको विकासमा सरकारले जुन ध्यान दिनुपर्ने थियो त्यो दिन सकेको छैन। त्यसैले जनताले प्रश्न उठाइरहेका छन्। आज देशको ठुलो युवा शक्ति विदेश पलायन भइरहेको छ। यहाँ हामीले युवा जनशक्तिलाई रोक्न सकिरहेका छैनौँ। यहाँ रोजगारको चाहिँ अभाव, उद्योग कल कारखानाको विकास हामीले गर्न नसकेको हुनाले रोजगार गर्ने सक्षम युवाहरू विदेश पलायन भइरहेका छन्। कतिपय युवाहरू रसियन सेनामा चाहिँ भर्ना भएर आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था छ।
र त्यति मात्र होइन, यहाँको शिक्षा नीति किन यस्तो भइरहेको छ? हामीले विद्यार्थीहरूलाई किन विश्वास जगाउन सकिरहेका छैनौँ? र ठुलो सङ्ख्यामा शैक्षिक जनशक्ति पनि पलायन भइरहेको छ। यहाँ निम्न वर्गका रोजगारीको खोजीमा मात्रै विदेशिएको होइन, उच्च वर्गका शिक्षित पढेलेखेका डाक्टर इन्जिनियर समेत यो देशमा कुनै भविष्य छैन भनेर देशलाई राष्ट्रलाई दोष दिएर उनीहरू विदेश पलायन भइरहेका छन्। ती विद्यार्थीहरूको पछाडि ठुलो धनराशि विदेशिएको छ। त्यसैले देशको चाहिँ नि श्रम शक्ति मात्र होइन, बौद्धिक श्रम शक्ति पनि हामीले गुमाइरहेको अवस्था छ। त्यसैले यसप्रति सरकारको तदारुकताका साथ ध्यान जाओस् र गम्भीर रूपमा यसलाई लिइयोस्। हामीले सुन्ने गरिरहेका छौँ, स्कुल कलेजहरू चल्न नसकेर आज मर्ज भइरहेका छन्, मर्ज हुने अवस्थामा आएको छ। विश्वविद्यालयका कोठाहरू खाली छन् विद्यार्थी नभएर। यो अवस्थालाई हामीले कसरी परिवर्तन गर्न सक्छौँ, यसलाई कसरी हामीले ट्र्याकमा ल्याउन सक्छौँ भन्ने कुरामा वर्तमान सरकारको ध्यान गम्भीर रूपमा आकर्षित गर्न म चाहन्छु। र त्यस्तै यहाँ महँगी, भ्रष्टाचार र जुन सामाजिक व्यथितिहरू छ, सामाजिक न्यायका कुराहरू छन्, त्यसको अवस्था पनि दयनीय छ। भ्रष्टाचारको विषयमा यो सरकारले केही कदम अगाडि बढाएको छ। माननीय गृहमन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँको कार्यकालमा केही कुराहरू आए, हामीले उहाँलाई बधाई पनि दियौँ यही रोस्टमबाट। विभिन्न मुद्दाहरू उठे, तर त्यो टुङ्गोमा पुग्यो कि पुगेन, त्यसको रिजल्ट पनि जनताले खोज्छ। त्यसको सही निराकरण होस् र बाँकी चाहिँ नि अगाडि आउन नसकेका, सत्तामा आउन नसकेका त्यस खालका गलत प्रवृत्तिहरूलाई फेरि खोजबिन गरेर भ्रष्टाचार निर्मूल गर्ने, यो समाजलाई भ्रष्टाचार मुक्त गर्ने, महँगी मुक्त गर्ने र त्यो दिशामा सरकारको कदम अझै ठोस र अझै पारदर्शी किसिमले अगाडि बढ्नुपर्ने आवश्यकता म देख्छु र यसको लागि पनि म सरकारलाई चाहिँ ध्यान आकर्षित गर्न चाहन्छु। र यहाँ हामी सबैले सुन्दै आएका छौँ, आज यो व्यवस्थामाथि पनि प्रश्न उठाउने प्रयास गरिएको छ। जुन जनताको बलिदान र लामो सङ्घर्षबाट यो व्यवस्था हामीले ल्यायौँ, आज प्रतिगामी तत्त्वहरूले टाउको उठाउने प्रयास गरेको कुरा तपाईँ हामीबाट छिपेको छैन। उनीहरूले देशलाई फेरि पछाडि फर्काउने प्रयासमा केही मानिसहरू, केही शक्तिहरू चाहिँ लागेको हामी देखेका छौँ। त्यसप्रति पनि सरकार सचेत हुन जरुरी छ। उनीहरूले यसरी आफूलाई चाहिँ अगाडि ल्याउने अवसर किन पाए? अहिलेसम्म चाहिँ दबेर बसेका चाहिँ प्रतिगामीहरू छाती खोलेर सडकमा चाहिँ व्यवस्थाको विरुद्धमा चाहिँ नारा लगाउने र यो सरकारको विरुद्धमा नारा लगाउने साहस कहाँबाट आयो? त्यो प्रति सरकारको चाहिँ ध्यान गएको छ कि छैन? त्यसको चाहिँ नि केही अंश हामीले चाहिँ सही काम गर्न नसकेर, जनतालाई विश्वस्त पार्न नसकेर र जनताको चाहना अनुसार सरकारले डेलिभरी दिन नसकेर त त्यस्तो भइरहेको छैन। यतापट्टि पनि सरकारको ध्यान जान जरुरी छ। किन भन्दा हरेक क्रान्तिपछि प्रतिक्रान्तिले टाउको उठाउने प्रयास गर्छ नै। यो विश्व इतिहासलाई चाहिँ हामीले देखेका छौँ। त्यसैले यो कुरामा पनि म सरकारलाई सचेत रहन आग्रह गर्दछु। र अहिले देशको राष्ट्रियता कमजोर हुँदै गइरहेको चाहिँ अनुभूति भइरहेको छ। यो राष्ट्रियतालाई हामीले अत्यन्त महत्त्व दिनुपर्ने कुरा छ। विभिन्न चिजमा वैदेशिक हस्तक्षेप बढेको चाहिँ नि कुरा हामीले महसुस गरिरहेका छौँ। त्यसैले यो राष्ट्रिय अखण्डता र राष्ट्रियताको जगेर्नाको लागि यो सरकार सधैँ चनाखो रहनुपर्छ र यहाँ जनताले विकास, सुशासन र सामाजिक न्यायको कुरा चाहिँ खोजिरहेका छन् र हामी सरकारले पनि यो दिन्छौँ भनेर कमिटमेन्ट गरेका छौँ। तर जनताले आशा गरे जति सरकारबाट त्यसको डेलिभरी भएको छैन। सामाजिक न्यायको क्षेत्र पनि धेरै कमजोर छ। दलितहरूको माथिका उत्पीडन र उनीहरूमाथिका भेदभावका घटनाहरू हामीले सधैँ छापामा पढ्ने गरिरहेका छौँ, मिडियामा सुन्ने गरिरहेका छौँ। यसमाथि कमी आएको छैन। भले हामीले राष्ट्रिय सभाबाट दलितहरूमाथिको उत्पीडन र छुवाछुत अन्त्यको निम्ति सङ्कल्प प्रस्ताव पारित गरेका छौँ, तर त्यसलाई कार्यान्वयन गर्ने सवालमा सरकारले ध्यान पुर्याउन सकिरहेको हामीले अनुभूति गरेका छैनौँ। यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। र यो व्यवस्थाको विकल्प राजतन्त्र हुन सक्दैन कुनै पनि हालतमा। त्यसैले हामीले यो व्यवस्थालाई कसरी संरक्षण गर्ने र कसरी अगाडि बढाउने र यसलाई कसरी कामकाजी बनाएर जनताको आकाङ्क्षा र उनीहरूको आवश्यकतालाई कसरी परिपूर्ति गर्ने कुरामा यो सरकार दत्तचित्त होस् र अझै प्रभावकारी ढङ्गले र अझै चाहिँ तदारुकताका साथ बाँकी रहेका कामहरू, जनताका हितका निम्ति बन्नुपर्ने चाहिँ नि ऐन कानुनहरू र उत्पीडित वर्गलाई राहत महसुस हुने किसिमले दिनुपर्ने चाहिँ नि सरकारको तर्फबाट दिनुपर्ने डेलिभरीप्रति सरकार चाहिँ सचेत रहन मैले आग्रह गर्दै आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिका माननीय सभापति सुरेश कुमार आले मगरलाई समितिको म्याद थपको प्रस्तावसहित राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिको प्रतिवेदन 2080 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, आज राष्ट्रिय सभाको 15औं अधिवेशनको पहिलो दिन। यस अवसरमा सबभन्दा पहिले त यो 15औं अधिवेशनको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यसो भनिरहँदा म 10 वर्ष महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन र विभिन्न सङ्घर्षहरूमा आमूल परिवर्तनको लागि आफ्नो जीवनको बलिदानी दिनुहुने सम्पूर्ण आदरणीय महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। बेपत्ता योद्धा, घाइते अपाङ्गहरूप्रति सम्मान, उच्च सम्मान र स्मरण गर्न चाहन्छु। यसैबीच यो समितिको प्रतिवेदन तयार पार्ने सिलसिलामा गठन भएको यो समिति राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मसौदा समिति को एकजना माननीय सदस्य अनिता देवकोटाजीको ममतामयी आमा जीवन कुमारी पोखरेलजीको केही दिन अगाडि दुःखद एवं सामयिक निधन भएको थियो। उहाँ अझै पनि शोकमा हुनुहुन्छ। उहाँको आमाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारप्रति गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, यो समितिको प्रतिवेदन पेश गरिरहँदा मलाई मेरो दिमागमा तीनटा कुराहरू जबरजस्त रूपमा ठोकिए। हामीले यो समितिको नियमावली, राष्ट्रिय सभाको नियमावलीको संशोधन तयार पारिरहँदा, त्यसमाथि छलफल गरिरहँदा तीनटा कुराहरू, तीनटा पक्षहरू हाम्रो दिमागमा ठोकिए र ती कुराहरू थिए हाम्रो सोचाइ, हाम्रो मानसिकता। यो राष्ट्रिय सभालाई हामी कसरी हेर्छौँ, यसप्रति हाम्रो धारणा के छ, पहिलो कुरा। दोस्रो कुरा संविधान, यो संविधानले कस्तो व्यवस्था गरेको छ यो राष्ट्रिय सभाको बारेमा। त्यसैगरी अर्को चाहिँ हामी यो राष्ट्रिय सभाका सदस्य हामी हाम्रो व्यक्तिगत क्षमता, योग्यता, क्रियाशीलता, सृजनशीलता कस्तो छ, यी तीनटा पक्षहरूसँग ठोकिए र यसैको सेरोफेरो हामीले जुन यो प्रतिवेदन तयार पार्यौँ, यो पेश गरिरहँदा मलाई एकातिर खुसी, सन्तुष्टि र गर्वको अनुभूति हुन्छ भने अर्कोतिर केही नमिठो नमिठो पनि अनुभूति भइरहेछ। खुसी, सन्तुष्टि र गर्व यस कारणले कि यो समितिको नियमावली जुन हामीले मस्यौदा पेश गरिरहेका छौँ, यसले निश्चित रूपमा राष्ट्रिय सभाको मर्यादा, यसको गरिमा, यसको महत्त्व र यसको प्रभावकारितालाई उच्च बनाउनेछ, विकसित गर्नेछ भन्ने लाग्छ भने अर्कोतिर नमिठो नमिठो किन लाग्छ भन्दाखेरि हामीले अगाडि बढ्दा जोस जाँगरका साथ अगाडि बढ्दा, सर्वसम्मति कायम गरेर अगाडि बढ्दाखेरि पुरुषवादी मानसिकता, प्लिज नोट my word, मेरो शब्द ध्यान दिनुहोला, पुरुषवादी मानसिकता र केही कानुनका ऐन कानुनको पर्खालहरू हाम्रो अगाडि तेर्सिए। पुरुषवादी मानसिकतालाई त हामीले चिर्यौँ र अगाडि बढ्यौँ, तर ऐन कानुनको पर्खाल यस्तो रहेछ कि अभेद्य पर्खाल हामीले चिर्न सकेनौँ। त्यसैले अन्ततः हामीलाई चिसो पानीले नुहाउनु पर्यो र बहादुरीका साथ पछि हट्नु पर्यो। त्यसैले थोरै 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 नमिठो हामीलाई लागिरहेको छ। सम्माननीय अध्यक्ष महोदय, सङ्घीय संसद राष्ट्रिय सभाको आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम गर्न र समितिहरूको गठन काम कारवाहीलाई व्यवस्थित गर्ने राष्ट्रिय सभा नियमावली 2075 कार्यान्वयनमा भएको आएको करिब 6 वर्ष हुने लाग्दा यस अवधिमा सभा तथा समितिका काम कारवाहीका सम्बन्धमा देखा परेका प्रक्रियागत लगायतका केही अन्य कमी कमजोरी अथवा यसलाई अपुग नपुगहरू भनौँ, पहिचान गरी समयानुकूल परिमार्जन गर्न नियमावलीको संशोधनको मस्यौदा तयार गरी सभामा प्रतिवेदन पेश गर्न सभाको 2080 असोज 26 गतेको बैठकबाट राष्ट्रिय सभा नियमावली 2075को संशोधन मस्यौदा समिति गठन भएको थियो। म त्यसको पहिला ज्येष्ठ सदस्य थिएँ, पछि मेरो प्रमोसन भएर सभापति भएँ। म प्रमुख त म समितिको थिएँ, तर सभापति पति भएछु, सभाको पति भएछु, सभापति। यो 13 सदस्यीय समिति गठन भएको थियो। कस्तो कस्तो नमजा कुरा, मिठो कुरा छ भने कुनै चाहिँ प्रमुख सभाको प्रमुख सभामुख हुन्छ, कुनै सभाको प्रमुख अध्यक्ष हुन्छ। हाम्रो यो समितिको प्रमुख चाहिँ सभापति हुनुपर्ने, समितिपति होइन सभापति। समितिलाई प्राप्त कार्यावधि 2080 पुस 14 गतेसम्म रहेकोमा समिति गठन भए लगत्तै सुरु भएका नेपालीहरूका दसैँ तिहार, छठ जस्ता महान पर्व एवं कार्तिक 16 17 गते जाजरकोटको भूकम्पबाट भएको क्षतिका सम्बन्धमा राहत उद्धार एवं पुनर्स्थापना लगायतका कार्यमा समितिका सदस्यहरू संलग्न हुनु परेको कारण 2080 मङ्सिर 20 गते मात्र समितिले कार्य प्रारम्भ गरेको थियो। समितिले कार्य प्रारम्भ गरेसँगै कार्ययोजना तयार गरी आफ्नो अध्ययन तथा छलफलको कार्यलाई निरन्तर अगाडि बढाएको थियो। समितिले आफ्नो कार्यलाई व्यवस्थित तवरले सम्पादन गर्नका लागि छलफलको सुरुवातकै क्रममा राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू र माननीय उपाध्यक्षज्यूबाट निर्देशन तथा राय सुझाव प्राप्त गरेको थियो। त्यसैगरी समितिहरूका सभापति, दलका नेता, मुख्य सचेतक तथा प्रमुख सचेतकहरूसँग छलफल गरी नियमावली संशोधनका विषयमा सुझाव प्राप्त गरेको थियो। यसका अतिरिक्त समितिले संसद सम्बन्धी अनुभव प्राप्त पूर्व सदस्यहरू, संसदीय मामिला तथा कानुनको क्षेत्रमा अनुभव प्राप्त व्यक्तिहरू, सङ्घीय संसदका कार्यवाहक महासचिव, सभाका सचिवहरू, सचिवालय सचिवहरू, पूर्व महासचिवहरू र प्रतिनिधि सभा कार्यव्यवस्था महाशाखासँग समेत छलफल गरी सुझाव प्राप्त गरेको थियो। सम्माननीय अध्यक्ष महोदय, समितिलाई प्राप्त भएका निर्देशन, राय सुझाव समेतका आधारमा नियमावलीको नियमगत रूपमा छलफल गरी समितिले प्रारम्भिक मस्यौदा तयार पारेको थियो र उक्त मस्यौदामाथि पुनः छलफल गरी दोस्रो मस्यौदा तयार गरिएको थियो। दोस्रो मस्यौदाका सम्बन्धमा राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू तथा मान्य उपाध्यक्षज्यू एवं समितिका सभापति, दलका नेता, मुख्य सचेतक तथा प्रमुख सचेतकहरूबाट पुनः सुझाव लिएको थियो। दोस्रो चरणको मस्यौदाका सम्बन्धमा कानुन तथा संसदीय मामिलाका जानकार व्यक्तित्वहरूसँग मस्यौदाको संवैधानिक तथा कानुनी सामञ्जस्यताका बारेमा सुझाव लिएको थियो। चरण चरणमा गरिएका छलफल र प्राप्त सुझावहरूका आधारमा समितिले अन्तिम मस्यौदा तयार गरेको थियो। समितिले कार्य गर्दा गर्दै समितिलाई तोकिएको समयमा कार्य सम्पन्न गर्न सम्भव नभएको र सभाको अधिवेशन समेत सुरु भइ नसकेको हुनाले 2080 माघ 16 गतेसम्म म्याद थप गर्न सम्माननीय अध्यक्षज्यूसँग अनुरोध गर्ने र पछि सभाको बैठकबाट अनुमोदन गराउने भनी मिति 2080 पुस 13 गतेको बैठकले निर्णय गरी सम्माननीय अध्यक्षज्यू समक्ष लिखित अनुरोध गरिएको थियो। समितिका उक्त अवधिसम्म जम्मा 19वटा बैठकहरू बसेका थिए। सम्माननीय अध्यक्ष महोदय, सभाले समितिलाई दिएको कार्यादेशको परिधिभित्र रही मूलतः सभा र समिति सञ्चालनका सन्दर्भमा देखा परेका कठिनाई एवं प्रक्रियागत कार्यविधिगत कमी कमजोरी र अपुग नपुगको पहिचान गरी त्यस्ता विषयहरू परिमार्जन गरेको छ। त्यसैगरी सम्भव भएसम्म प्रक्रियागत र कार्यविधिगत विषयहरूमा प्रतिनिधि सभाको नियमावली 2079 सँग एकरूपता कायम गर्ने गरी र केही लोकतान्त्रिक मुलुकका असल अभ्यासलाई समेत आधार मानी सभाको कार्यप्रभावकारिता बढाउने तथा सभाको मर्यादा, गरिमा, प्रतिष्ठा एवं भूमिका अभिवृद्धि गर्ने विषय क्षेत्रभित्र रही यो मस्यौदा गरिएको छ। यसरी हामीले यो मस्यौदा तयार पारिरहँदा हामी संविधानलाई पनि हामीले मध्यनजर गर्नै पर्ने भयो। त्यसो गरिरहँदा हामीलाई गहिरो गरी के अनुभूति भयो भने संविधानमै पनि राष्ट्रिय सभाको बारेमा केही संशोधन गर्नुपर्ने आवश्यकता छ। तर हाम्रो कार्यक्षेत्र त्यो नपरेको हुनाले हामीले त्यहाँ प्रवेश गर्न सकेनौँ, त्यहाँ इन्टरभेन हामीले गर्न सकेनौँ। तर समितिलाई जोरदार रूपमा अनुभूति भएको कुरा राष्ट्रिय सभाको विषयलाई लिएर संविधानमा पनि संशोधन गर्नुपर्छ भन्ने कुरा, संविधानलाई पनि संशोधन गर्नुपर्नेछ भन्ने कुरा म यहाँ जोरदार रूपमा राख्न चाहन्छु। मस्यौदामा समावेश गरिएका केही प्रावधानहरू संक्षेपमा निम्नानुसार रहेका छन्। पहिलेको नियमावलीमा नभएका कुराहरू तर अहिले यहाँ राखिएका ऐतिहासिक र महत्त्वपूर्ण कुराहरू म तपाईँहरूसँग राख्न चाहन्छु। यी कुराहरूको आधारमा मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भन्दाखेरि हामीले नियमावलीको सन्दर्भमा छलाङ मारेका छौँ, क्रमभङ्ग गरेका छौँ। पहिलो बुँदा छ, अध्यक्ष, उपाध्यक्ष र सभापतिको पद रिक्त भएको मितिले 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था गरिएको। यो यस्तो व्यवस्था थिएन, अहिले हामीले गर्यौँ। आकस्मिक समय र प्रादेशिक सरकार समयको व्यवस्था गरिएको। हामीले यो मस्यौदा नियमावलीको अध्ययन गर्दा र मस्यौदा गर्ने सन्दर्भमा हामीले जोरदार रूपमा अनुभूति भएको कुरा अरू त थुप्रै छन्, दुईटा चाहिँ जोरदार रूपमा अनुभूति भयो हामीलाई। त्यो के भन्दाखेरि एउटा हाम्रो चाहिँ हामीलाई निर्वाचित गरेर पठाउनु हुने आदरणीय मतदाताहरू, हाम्रो निर्वाचक मण्डल, इलेक्टोरल कलेज प्रति हाम्रो जवाबदेहिता के, पहिलेको नियमावलीमा त्यो थिएन। अर्को चाहिँ के छ भन्दाखेरि प्रतिनिधि सभामा त विभिन्न सेक्टोरल कमिटीहरू छन्, उनीहरू हरेक समितिलाई विधेयक कानुन बनाउने अधिकार छ, तर हाम्रो राष्ट्रिय सभामा चाहिँ एउटा समितिलाई मात्रै त्यो अधिकार छ, विधान व्यवस्थापन समितिलाई। बाँकी अरू समितिहरूलाई चाहिँ त्यो अधिकार छैन। तर अरू समितिका मान्य सदस्यहरू पनि राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, उहाँहरू पनि ऐन कानुन निर्माणमा सहभागिता हुनुपर्ने हुन्छ। त्यो भूमिका खै त, त्यो कसरी गर्ने त भन्ने कुरा अनुभूति भएर त्यसको पनि हामीले व्यवस्था गऱ्यौँ। र हामीले एउटा चाहिँ त्यो सम्बन्धमा प्रादेशिक सरकारको व्यवस्था हामीले गऱ्यौँ। प्रादेशिक सरकारको समय, जुन समयमा हामीले प्रादेशिक विषय, प्रदेश र स्थानीय तहका विषयवस्तुहरूलाई हामीले उठाउँछौँ। त्यसै गरी तोकिएको समयमा बैठक प्रारम्भ हुने व्यवस्था प्रबन्ध गरिएको। अर्को, प्रतिनिधि सभा नरहेको अवस्थामा नेपाल सरकारको नीति तथा कार्यक्रम वा राष्ट्रपतिबाट सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा हुने सम्बोधन राष्ट्रिय सभामा हुने व्यवस्था गरिएको। यहाँ के हुन्छ भन्दाखेरि राष्ट्रिय सभा त पर्मानेन्ट बडी भएको हुनाले यो कहिले अन्त्य हुँदैन, यो होल सिस्टमै ध्वस्त हुनु पर्यो। होइन भनेदेखि के भन्छ, प्रतिनिधि सभा चाहिँ त शून्यमा जान सक्छ, तर राष्ट्रिय सभा जाँदैन। त्यसका बावजुद पनि सरकारले के गरेको पायौँ त हामीले, कुनै पत्रकार सम्मेलन गरेर बजेटको चाहिँ अध्यादेश ल्याएर बजेट सार्वजनिक गरेको, अथवा कुनै कुनै अफिसको कुनै हलमा गएर त्यो बजेट सार्वजनिक गरेको, राष्ट्रिय सभालाई चाहिँ बिल्कुलै बिल्कुलै उपेक्षा गरिएको हो। त्यस्तो नहोस् भन्नका लागि प्रतिनिधि सभा नभएको अवस्थामा राज्यसभामा यी कुराहरू चाहिँ पेश गरियोस् भन्ने हामीले व्यवस्था गरेका छौँ। एक चौथाइ सदस्यले अधिवेशनका लागि अनुरोध गर्न सक्ने व्यवस्था, यो पनि पहिला थिएन, हामीले गरेका छौँ। त्यसै गरी आकस्मिक समय, शून्य समय, विशेष समय र प्रदेश सरकारको समयमा बोले सदस्यले यो तीन चारवटा समयको व्यवस्था हामीले गरेका छौँ। आकस्मिक समय, शून्य समय, विशेष समय र प्रदेश सरकारको समय, यी समयमा सदस्य बोलेका कुरा 7 दिनभित्र सम्बन्धित मन्त्रीले, माननीय मन्त्रीज्यूहरूको मैले ध्यान आकर्षण गराउन चाहन्छु, 7 दिनभित्र सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्ने व्यवस्था गरिएको। अधिवेशन अवधिमा संसदमा उठेका विषयको जानकारी प्राप्त गरी मन्त्री समक्ष रिपोर्टिङ गर्न मन्त्रालयले प्रतिनिधि खटाउनु पर्ने व्यवस्था गरिएको। यो कुरा पनि माननीय मन्त्रीज्यूहरूलाई, माननीय उप प्रधानमन्त्रीजी पनि हुन्छ, उहाँहरूको पनि ध्यानाकर्षण गराउन चाहन्छु। राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम रहने सम्बन्धी व्यवस्था गरिएको। सम्माननीय प्रधानमन्त्रीजी यहाँबाट हिँडिसक्नु भएको छ। हाम्रो सम्माननीय अध्यक्ष मार्फत यो कुरामा प्रधानमन्त्रीज्यूको पनि ध्यानाकर्षण गराउन चाहन्छु। हुन त पछि यो नियमावली प्रकाशित हुनेछ, उहाँहरूले पढ्नु हुने नै छ। यो पनि एउटा महत्त्वपूर्ण प्रावधान यो नियमावली हामीले राखेका छौँ। सभाको निर्देशन वा रुलिङ तथा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, सङ्कल्प प्रस्ताव तथा ध्यानाकर्षण प्रस्तावको प्रक्रियागत कार्यविधि थप स्पष्ट गरी प्रस्तावमा उल्लेखित विषयको कार्यान्वयनको विषयलाई प्रभावकारी बनाउने प्रबन्ध गरिएको। अध्यादेश जारी हुनासाथ सदस्यको जानकारीका लागि सरकारले उपलब्ध गराउने सम्बन्धी व्यवस्था गरिएको। विधि निर्माणमा नागरिकको सहभागिता सुनिश्चित गर्न विधेयक दर्ता भएपछि नागरिकले सुझाव दिन सक्ने, त्यस्ता सुझावलाई दफा छलफल क्रममा विचार गर्न सक्ने व्यवस्था गरिएको। यो पनि एउटा महत्त्वपूर्ण व्यवस्था हामीले गरेका छौँ। समितिले विधेयकमाथि दफा छलफल गरी 6 महिनाभित्र सक्नुपर्ने व्यवस्था गरिएको, यो पहिला थिएन। विधेयक प्रस्तुतकर्ता सदस्यले 6 महिनासम्म पनि विधेयक फिर्ता पनि नलिएमा र विधेयकको कारवाही अगाडि पनि नबढाएमा सभाले अर्को कुनै सदस्यलाई विधेयकको प्रस्तुतकर्ता सदस्य तोक्न सक्ने व्यवस्था गरिएको। गैर सरकारी विधेयकलाई प्राथमिकता दिने गरी विभिन्न प्रबन्ध गरिएको। यो एउटा अर्को महत्त्वपूर्ण ऐतिहासिक प्रावधान पनि भन्न चाहन्छु म यसलाई। यसको व्यवस्था हामीले गरेका छौँ। गैर सरकारी विधेयक अहिलेसम्मको संसदको इतिहासमा जम्मा 3 वटा गैर सरकारी विधेयक पारित भएका रहेछन्। त्यसलाई महत्त्व दिनका लागि, महत्त्व दिँदै यसलाई चाहिँ इन्करेज गर्नका लागि हामीले यो प्रावधान राखेका छौँ। त्यसै गरी प्रतिनिधि सभाबाट प्राप्त गैर सरकारी विधेयकको हकमा विधेयकको प्रस्तुतकर्ता प्रतिनिधि सभाको सदस्यले सभामा हुने विधेयकको काम कारवाहीमा प्रस्तुतकर्ता सदस्यको हैसियतले भाग लिन पाउने व्यवस्था पनि गरिएको। मानिसहरूको ध्यानाकर्षण म कता गराउन चाहन्छु भने सम्माननीय अध्यक्ष महोदय मार्फत प्रतिनिधि सभाले त यस्तो व्यवस्था गरेको छैन, हामीलाई त्यहाँ जान दिएको छैन, त हामीले चाहिँ यो व्यवस्था गरेका छौँ। हामीले के सोच्यौँ भन्दाखेरि समितिले बैगुनीलाई गुणले मारिदिउँ न। प्रतिनिधि सभाबाट प्राप्त पुनर्विचारका लागि राष्ट्रपतिबाट विधेयक फिर्ता भएमा पुनर्विचारका लागि प्राप्त बुँदामा सदस्यले छलफल गर्न पाउने व्यवस्था गरिएको। समितिको नाममा सामान्य हेरफेर गरी कार्यक्षेत्रलाई पुनरावलोकन गरी व्यापक र बृहत गरिएको। एउटा समितिका मानिस जसबाट यो नाम किन फेरेको भन्ने गुनासो आइरहेछ, उहाँहरूको ध्यान आकर्षण होस्। समितिको नाममा सामान्य हेरफेर गरी कार्यक्षेत्रलाई पुनरावलोकन गरी व्यापक र बृहत गरिएको, साथै प्रत्येक समितिको काम कर्तव्य र अधिकार थप गरिएको, यस्तो किसिमको व्यवस्था गरिएको छ। त्यसैले नामबाट यो शब्द हट्यो कि त्यो शब्द हट्यो, त्यो किन राखिएन भनेर चिन्ता गर्नु पर्दैन भन्ने लागेको छ। समितिको सभापति लामो समय उपस्थित हुन नसकी बैठक बस्न नसक्ने अवस्था भएमा ज्येष्ठ सदस्यले समितिको बैठक बोलाउन र अध्यक्षता गर्न सक्ने व्यवस्था गरेको। लामो समयसम्म उपस्थित नभएमा, 2-4 दिन मात्रै उपस्थित नभएमा होइन, लामो समयसम्म उपस्थित नभएमा मात्रै त्यो व्यवस्था हो, अन्यथा अरू बेलाको लागि होइन। समितिका निर्देशन कार्यान्वयन योग्य बनाउन र कार्यान्वयनमा सरकारलाई उत्तरदायी बनाउने सम्बन्धी विभिन्न प्रावधानहरूको व्यवस्था गरिएको। समितिका कार्यमा दोहोरोपना नहोस् भनी समितिका संयुक्त बैठक बस्न, संयुक्त अनुगमन गर्न र संयुक्त रूपमा निर्देशन दिन सक्ने व्यवस्था गरिएको। हाम्रो कतिपय समितिको काममा ओभरल्यापिङ छ, दोहोरोपना छ, त्यसलाई हटाउनका लागि पनि यो व्यवस्था गरिएको छ। त्यसै गरी संसदीय निगरानीका रूपमा एकरूपता कायम गरी सरकारको काम कार्यको अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउन सूचक सहितको मापदण्डका आधारमा संसदीय निगरानी गरिने व्यवस्था गरिएको। त्यसै गरी हामीले संसदीय सुनवाईको पनि यो के अरे नियमावलीमा व्यवस्था गरेका छौँ।
सभामा संविधान निकायका वार्षिक प्रतिवेदन र समितिका प्रतिवेदनहरूमाथि छलफल हुने व्यवस्था गरिएको। संविधान निकायको प्रतिवेदन हाम्रो पिजन हलमा त हालिन्थ्यो, हामी घर घर त लैजान्थ्यौँ, तर त्यसको चाहिँ यहाँ छलफल हुन्थेन। त्यसको पनि छलफल हुनुपर्छ भन्ने व्यवस्था गरिने व्यवस्था हामीले गरेका छौँ। त्यसै गरी सरकारले बनाउने प्रत्यायोजित विधानका प्रतिहरू सदस्यलाई उपलब्ध गराइनुपर्ने व्यवस्था गरिएको। समिति सचिवालयलाई प्रभावकारी बनाउन समिति सचिव कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी हुनुपर्ने व्यवस्था गरिएको। राजपत्राङ्कित प्रथम श्रेणी, यो हामीले यो व्यवस्था गरेका छौँ। तर के अरे सचिवालयको क्षमता कस्तो छ, जनशक्तिको स्थिति के छ, त्यो पाटो एउटा छ होला। त हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो एउटा माग गरौँ न, समितिको स्तर बढाउनको लागि पनि अनि भूमिका बढाउनको लागि पनि। सभामा प्रस्तुत भएको कुनै प्रतिवेदन वा प्रस्तावको विषय एकभन्दा बढी मन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित भएमा एकभन्दा बढी मन्त्रीले जवाफ दिनुपर्ने व्यवस्था गरिएको। यो प्रावधानप्रति पनि म मन्त्रीज्यूहरूको विशेष ध्यानाकर्षण गर्न चाहन्छु। क्षेत्रगत सार्वजनिक नीति सदस्यलाई उपलब्ध गराउनु पर्ने र सभामा छलफल हुन सक्ने व्यवस्था गरिएको। राष्ट्रिय सभालाई प्रदेश स्थानीय तहसँग जोड्ने विभिन्न संयन्त्रहरूको व्यवस्था गरिएको। यो एउटा महत्त्वपूर्ण चाहिँ एउटा प्रावधान हो जुन हामीले जोरदार रूपमा अनुरोध गर्यौँ। हामी निर्वाचित भएर आउँछौँ, तर मतदाताहरूप्रति हाम्रो जवाबदेहिता छैन। त्यस कारणले विशेष अवस्थामा भर्चुअल बैठक बस्न सक्ने व्यवस्था गरिएको। समितिले कार्ययोजना तथा सभाले क्यालेन्डर निर्माण गरी लागू गर्ने व्यवस्थाको प्रबन्ध गरिएको। विधान व्यवस्थापन समिति बाहेक अन्य समितिको कार्यक्षेत्र अन्तर्गतको विधेयक प्रस्तुत भएमा सम्बन्धित समितिका सदस्यहरूलाई उक्त विधेयक पारित गर्न गराउन विधान व्यवस्थापन समितिको बैठकमा सहभागी हुन पाउने व्यवस्था गरिएको हो। यसबाट यस्तो प्रावधान राखिएमा हरेक विधान व्यवस्थापन समिति बाहेक अन्य समितिका सदस्य, मान्य सदस्यहरूलाई ऐनका निर्माणमा हाम्रो पनि सहभागिता छ भन्ने महसुस होला भन्ने हिसाबले यो व्यवस्था गरिएको छ। अर्को महत्त्वपूर्ण ऐतिहासिक छलाङ लगाउने एउटा प्रावधानको रूपमा चाहिँ के छ भन्दाखेरि महिला समन्वय समितिको गठन गर्ने व्यवस्था गरिएको। यो व्यवस्था थिएन, यो व्यवस्था यसमा चाहिँ थिएन, यो हामीले व्यवस्था गरेका छौँ। तर यसो भनिरहँदा यो बारेमा के छ भन्दाखेरि हामीले अरू चारवटा समितिको समकक्षमा यो समितिलाई राखेका छैनौँ। यो चाहिँ एउटा एक प्रकार लुज फोरमको समितिको रूपमा चाहिँ यो रहन्छ। अरू समितिका सभापति, प्रमुख सभापति हुनुहुन्छ, यो समितिको चाहिँ संयोजक हुनुहुन्छ। त्यसै गरी अरू व्यवस्थाको बारेमा त्यही नै छ। हामीले यहाँनिर अलिकति भन्न मलाई मन के लागेको छ भन्दाखेरि हामीले समितिको प्रमुख अध्यक्ष होस् भनेर अध्यक्ष शब्दको चाहिँ चयन गरेका थियौँ सर्वसम्मतिले। पुरुषवादी मानसिकतालाई चिर्दै यो शब्दको चाहिँ हामीले चयन गरेका थियौँ। तर त्यही हो, अन्तमा फेरि चिसो पानीले नुहाउनु पर्यो, बहादुरको साथ पछि हट्नु पर्यो भनेको यही हो। पुरुषवादी मानसिकता कारणले त होइन, यसलाई त हामीले चिर्यौँ। तर ऐन कानुनको पर्खाल, ऐन कानुनको पर्खाल यस्तो अभेद्य पर्खाल बनेर आयो कि हामीले त्यसलाई चिर्न सकेनौँ। त्यसैले यो पर्खालका विरुद्ध, यो ऐनका निर्माण, यो ऐन कानुनको अभेद्य पर्खालका विरुद्धमा हाम्रो सङ्घर्ष जारी छ। एउटा व्यापक मोर्चाबन्दी गरेर सम्पूर्ण मान्यज्यूहरूलाई, महिला पुरुष सबै मान्यज्यूहरूलाई, तेस्रो लिङ्गी त हुनुहुन्न क्यारे, हुनुहुन्छ भने उहाँहरूलाई पनि सबैलाई यो अभेद्य पर्खालका विरुद्ध, ऐन कानुनको अभेद्य पर्खालका विरुद्ध व्यापक मोर्चाबन्दी गरेर यसका यो माथि भीषण हमला गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सायद त्यो ऐन कानुन नभएको भए अहिले पनि सायद अध्यक्ष शब्द आउँथ्यो होला, तर ऐन कानुन त्यो सेवा सुविधा कुनै के के भन्ने रहेछ नि, एउटा ऐन सेवा सुविधा पछि कुनै के के भन्ने, त्यो ऐनले गर्दा रोक्दो रहेछ, त्यो ऐनले रोक्दो रहेछ। त्यसैले हामीले त्यो गर्न सकेनौँ। त्यसैले यो ऐनलाई संशोधन गरेर हामी जानुपर्ने हुन्छ। यो सन्दर्भमा आज बिहान मात्रै हामीले सम्माननीय प्रधानमन्त्रीलाई भेट्यौँ, यो कुरा अवगत उहाँलाई गरायौँ र यो ऐन कानुनले हामीलाई छेक्यो, सभापतिलाई घोक्राएर अध्यक्षलाई भित्राउनको लागि। त्यसैले यो ऐन कानुन फेर्ने सम्बन्धमा सम्माननीयज्यूले पहल गरिदिनु भयो भन्ने कुरा हामीले राखेका छौँ। उहाँको चाहिँ सकारात्मक जवाब छ। त्यसैले यो तर्फ हामी चाहिँ लाग्नुपर्ने चाहिँ छ। र यसरी यो महिलाको, यति बेला महिलाको चाहिँ छ, महिलाको समन्वय समिति बनेको छ, तर यसको अर्थ चाहिँ महिलाहरूमा उत्पीडित छन् भन्ने चाहिँ होइन। यो समाजमा, हाम्रो यो समाजमा थुप्रै थुप्रै अरू पनि उत्पीडित छन्।
सबभन्दा उत्पीडित दलित छ,
मान्य सदस्य व्याख्यात्मक भन्दा बुँदात्मक जाउँ।
आदिवासी जनजाति पनि छ, मुस्लिम छ, लगायतको छ। त्यसको पनि सायद पछि पछि हुँदै जाला, गर्नुपर्ने आवश्यकता छ। अहिलेलाई चाहिँ भने हामीले यो समिति गठन गरेका छौँ। सम्माननीय अध्यक्ष महोदय, अन्तमा समितिका काम कार्यलाई प्रभावकारी रूपमा सम्पादन गर्न तथा नियमावलीमा देखिएका कमी कमजोरी पहिचान गरी संशोधन गर्नुपर्ने विषय, अन्तर्राष्ट्रिय उदाहरणीय अभ्यास लगायतका विभिन्न पक्षमा मार्गदर्शन गर्नुहुने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षप्रति हार्दिक आभार व्यक्त गर्दछु। सभाको कार्य व्यवस्थित रूपमा सञ्चालन गरी सभालाई प्रभावकारी बनाउने सम्बन्धमा समितिलाई आफ्नो अमूल्य सुझाव दिनुहुने राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, सभाका विषयगत समितिका सभापतिज्यूहरू, दलका नेताहरू, मुख्य सचेतक, प्रमुख सचेतक लगायतका पदाधिकारीज्यूहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। राष्ट्रिय सभा नियमावलीको हरेक नियममा भएका व्यवस्था र संशोधन हुनुपर्ने विषयमा गहन अध्ययन छलफल गरी मस्यौदा तयार गर्न निरन्तर खट्नुहुने समितिका मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। नियमावलीको संशोधन सम्बन्धी विषयमा सुझाव दिई समितिको काममा सहयोग पुर्याउनु हुने सङ्घीय संसदका पूर्व महासचिव, कार्यवाहक महासचिव, समितिको हरेक बैठकमा उपस्थित भई रचनात्मक सुझाव दिनुहुने तथा समितिको कामका समन्वयकको रूपमा सहयोग पुर्याउनु हुने राष्ट्रिय सभाका सचिव, सचिवालय सचिव, विज्ञको रूपमा उपस्थित भई विभिन्न आयामबाट सुझाव प्रदान गर्नुहुने विषय विज्ञहरू, समिति सचिव, समितिमा कार्यरत कर्मचारी तथा सिङ्गो सचिवालय परिवार, सञ्चार जगत, सुरक्षाकर्मी लगायत प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सम्माननीय अध्यक्ष महोदय, समितिलाई सभाबाट प्राप्त भएको समयावधिभित्र निरन्तर कार्य गर्दा गर्दै पनि कार्य सम्पन्न हुन नसकी मिति 2080 माघ 16 गतेसम्म बैठक बसी प्रतिवेदन तयार गरिएको बेहोरा अनुरोध गर्दै समितिको निर्णय बमोजिम 2080 पुस 15 गतेदेखि 2080 माघ 16 गतेसम्म म्याद थपको प्रस्तावसहित सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समिति 2080 को प्रतिवेदन सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिका माननीय सभापति सुरेश कुमार आलेमगरले राख्नुभएको समितिको म्याद थपको प्रस्तावलाई सभाको सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिको म्याद थप सम्बन्धी प्रस्तावलाई सभाको सहमति भएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले नेपाल सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट पेश गर्ने र सो प्रक्रियामा हुने छलफललाई समयावधि पर्याप्त गर्ने उद्देश्यले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा रहेका त्यस्ता समयावधि संशोधन आवश्यक भएको र सङ्घीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 को संवैधानिक व्यवस्था बमोजिम सम्मानित सभामा यो अध्यादेश पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको तर्फबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाललाई नेपाल सरकार मन्त्री परिषदको 2080 पुस 24 गतेको निर्णयबाट जारी भएको बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 38 बमोजिम गठन भएका बेपत्ता परिवार व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्वत 2080 साल कार्यावधि सम्वत 2080 साल पुस मसान्तसम्म रहेकोमा ती आयोगबाट सम्पादन हुनुपर्ने शान्ति प्रक्रियाका काम बाँकी रहेकाले सोही ऐनको दफा 42 बमोजिम नेपाल सरकार मन्त्रिपरिषदको मिति 2080 पुस 24 गतेको निर्णयबाट सम्वत 2081 साल असार मसान्तसम्म कार्यावधि थप गर्ने गरी आदेश जारी भएकोले सोही दफाको उपदफा 2 बमोजिम उक्त आदेश सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2080 साल माघ 24 गते बुधबार बिहान 11 बजेर 1 मिनेटमा बस्ने गरी यो बैठक स्थगित हुन्छ।